2024 गोर्खा राजनीति, गोर्खा जातिको इतिहासमा एउटा अति नै महत्त्वपूर्ण दिन। यसै दिनमा आज उपस्थित हुनुभएका आफ्नो पाउकष्ट गरी यस सभालाई स्वाभिमानी गोर्खाहरूको माझमा उपस्थित हुनुभएका हाम्रा अध्यक्ष महोदय, साथै यस कार्यक्रमका सम्माननीय सभाध्यक्ष महोदय, जीएनएलएफ पार्टीका उपसभापति, हाम्रा जीएनएलएफ पार्टीका चारजना लगायत म सेक्रेटरी जेनरलहरू, साथै खरसाङ, मिरिक, दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष, कालिम्पोङबाट आउनुभएका हाम्रा विशिष्ट अतिथिहरू, साथै विभिन्न सङ्गठनका, भारतीय सङ्गठनका प्रतिनिधिवर्ग, हरियो झन्डालाई माया गर्ने, सदैव जाति हितको लागि अगाडि बढ्ने सम्पूर्णलाई एक मुष्टमा सम्बोधन गर्दै, विशेष गरी ऋषि थापाज्यूको एउटा जोसिलो जोसिलो भाषण पछि अब त्यो टेम्पो एकदम माथि गएर गयो। अब बिधायक हो, अगाडि दिनतिर म वाइलामा जस्तो प्रवक्ता हुँदा एउटा जोसिलो भाषण दिन्थेँ, तर अब अहिले जोसिलो भन्दा अलिकति होस खोलेर, अलिक चलाक भएर, अलिक चतुर भएर, किनभने ट्रोलर्सहरू भन्छ, फेसबुकमा ट्रोल गर्नेहरू, किबोर्ड टाइगर्सहरू भन्छ, त्यो हेरिरहेको हुन्छ, कहाँ यसले गल्ती गर्छ र क्ल्याप्पै पक्रिने, उनीहरूको अब त्यो रोजीरोटी चल्छ, धेरै छ। अब हो काम गर्ने व्यक्तिहरूको गल्ती हुन्छ, अब काम गर्नेहरू बोल्नेहरूको, र अब अर्कै तरहको कामहरू हुँदैछ। अब म संक्षिप्तमा बोल्छु, यो लामो बोल्ने यो औचित्य पनि थिएन, किनभने भट्टाइरहेको 20 वर्ष अगाडिदेखि हामीले बुझेका हो, तपाईँ हामीले बुझेका हो। अहिले भर्खर वाइलामासँग म सानो बात गर्दै थिएँ बुद्धिज्ममाथि, उहाँले भन्नुहुँदै थियो बुद्ध भगवान्ले जब ज्ञान पाउनुभयो उहाँ बोल्नु बन्द गरिदियो। जब उहाँले ज्ञान उपलब्ध पाउनुभयो, धेरै सङ्घर्षपछि, धेरै माध्यमहरू खोजेपछि, धेरै मेडिटेसन ध्यानहरू, आफ्नो शरीरलाई अब प्रार्थना दिएपछि अब के के गर्नु भएन बुद्ध भगवान्ले त्यो ज्ञान उपलब्ध गर्नुको लागि। तब जब बुद्ध भगवान्ले ज्ञान पाउनुभयो त्यति बेला उहाँले फर्स्ट के भन्नुभयो, लु खाना लिएर आऊ, अब खाना खानुपर्छ। त्यति बेला उहाँको 12जना चेलाहरू थियो, 6जना उहाँलाई छोडेर गयो। अब बुद्ध रहेन, खाना खानु भन्दैछ। त्यत्रो तपस्या गर्यो, त्यत्रो भोग गर्यो, तर अब उसले खै दिशाहीन भयो। 5जना खालि उहाँसँग बस्यो, 7जना छोडेर गयो। 12जना डिसाइपलहरूमा केवल 5जना बस्यो र उहाँले बोल्नु बन्द गरिदियो। बुद्ध भगवान्ले जब ज्ञान उपलब्ध गर्यो, ज्ञान प्राप्ति गर्यो बोधि वृक्षको मुनि, तब उहाँ एकदम शून्यतामा गयो, बोल्दै बोलेन। देवी देवताहरू पनि तर्सिए, अचम्भित भए, किन बोल्दैन? भगवानहरू छक्कै परे, किन बुद्ध बोल्दैन, किन मौनतामा गयो? र देवी देवताहरूले एउटा अब पठायो, किन तपाईँ नबोल्नु भएको? यहाँ लोप्साङ बाबुहरू सब बुझ्छ, बुद्धिज्ममा बोल्छ, वाइलामाले पनि बुझ्छ होला, अरू पनि छ बुद्ध धर्मको यो अलिकति अध्ययन गर्नेले। बुद्ध किन साइलेन्ट भयो? अहिले हाम्रो साइलेन्ट is politics पनि भन्छ नि। अन्त बुद्ध भगवान्लाई देवी देवताले अप्रोच गर्दा बुद्ध भगवान्ले भन्नुभयो, अब के बताउने, यो बताउने चिजै होइन, मैले कसलाई बताउने? जसले बुझ्नु छ आफै बुझिहाल्छ, बुझिसकेको छ। जसले बुझ्नु चाहँदैन त्यसले कहिले पनि बुझ्दैन। राम्रो लजिक दियो कि जसले बुझ्छ, छैटौँ अनुसूची बुझ्नेले बुझिसकेको छ। 2005देखि हामी यो अनुहारहरू हो। अब 20 वर्षपछि अब मान्छेले अलिअलि बुझ्नु थाल्यो। हुन त सबैले बुझिसकेको छ, तर बुझ पचाउनेहरू धेरै छन् र त्यही भएको हो।
तर भगवानहरूले पनि एउटा तर्क निकालेर ल्यायो, बुद्धको तर्कमा अझै एउटा तर्क निकालेर ल्यायो। हो, तपाईँले ठिक भन्नुभयो महात्मा गौतम बुद्धलाई, महात्मा तपाईँले ठिक भन्नुभयो, यस्तो छ हो, 10%ले बुझेको छ, 10%ले बुझेको छ, 20%ले बुझेको छैन, तर यो बिचमा 70% यस्तो छ जसलाई बुझायो भने कतै बुझ्छ कि। म्याक्सिमम नम्बर मेजोरिटीमा चाहिँ यस्तो छ, बिचको बाटोमा छ, बुझ्दा अलिकति बुझाउने, त्यो साइलेन्ट मेजोरिटी भन्छ नि कतिले, उसलाई लेना देना छैन, पोलिटिक्समा लेना देना छैन, गोर्खाल्यान्डमा छैटौँ अनुसूचीमा के केमा लेना देना छैन। त्यो मान्छेको लागि त तपाईँ बोल्नुपर्छ। त्यो 70% मान्छेको लागि तपाईँहरूले जगाउनु। यसै कारण हो आज पनि 20औं छैटौँ अनुसूची ऋषि सरले बताइहाल्नुभयो कि हो यो हस्ताक्षर भएको, यो सम्झौता भएको, तर हामीले अर्को वर्ष चाहिँ मान्यता दिवस पालन गर्नुपर्छ भन्ने एउटा हाम्रो सङ्कल्प हुनुपर्छ। भयो, तर मान्यता किन भएन? हाम्रै दाजुभाइहरूले भुल गर्दा, हाम्रै मान्छेले नचिन्दा, गुरु गोबर नचिन्दा यो भएको हो। दार्जिलिङ पहाड लखालिङ्गै दिशाहीन बर्माको जङ्गलमा आप्पाले भनेको जस्तो कम्पास हराएको सिपाही जस्तो हाम्रो राजनीति यस्तो छ। तर भए पनि हामी प्रयास गर्नुपर्छ। हामी बुद्ध भगवानको अनुयायी भएपछि, आपा सुवास घिसिङको अनुयायी भएपछि आफ्नो जातिलाई जहिले पनि घचघचाउने, जगाउने, जीवन जाति अनि जागृतिको शङ्खघोष गर्ने त्यो हाम्रो ब्लडमा छ, हाम्रो खुनमा छ। यसै कारण त्यहाँ लेखेको छ, पार्टीभन्दा जाति, जातिभन्दा माटो ठुलो। यो विश्वको सबैभन्दा ठुलो फिलोसफी। यो फिलोसफी भन्दा ठुलो मार्क्सको फिलोसफी पनि होइन, मण्डेलाको फिलोसफी पनि बौना हो यो फिलोसफीको अगाडि। जहीँ पनि हेर्नुहोस् यो गीत नगेन्द्र गोर्खाद्वारा रचित यो गीत आपा सुवास घिसिङको शब्दमा यतिको मिठो गीत कहीँ पनि पाइँदैन। यसै कारण भारतको प्रसिद्ध साहित्यकार लेखक खुशवन्त सिंहले भनेका थिए, खुशवन्त सिंह मामुली होइन, उहाँले भनेको थिए मैले संसारमा विश्वमा माटोको वर्णन भएको यो मुनाल भन्ने एउटा अङ्ग्रेजी पत्रिका थियो, भानु छेत्रीले सम्पादक गर्नुहुन्थ्यो। यो माटोको संवाद, यो माटोको गीत चाहिँ उहाँको ट्रान्सलेट भएको थियो, यो कविता इङ्ग्लिसमा उहाँले ट्रान्सलेट गर्नुभएको थियो। खुशवन्त सिंहले त्यो कपी पढेर उहाँले भन्नुभएकै थियो कि मैले माटोको वर्णनको गीतहरू धेरै पढेँ, धेरै सुने, तर यतिको मिठो, यतिको गहकिलो माटोको एउटा फिलोसफी बोकेको यो गीत मैले सुनेको छुइनँ, सुनेको थिइनँ भनेर त्यो उहाँले लेखेर पनि पठाउनु भएको छ, त्यो नगेन्द्र गोर्खाज्यूकोमा होला। र आज म अर्कै कुराहरू गर्छु, राजनीतिको कुराहरू अर्कै छ। अध्यक्ष महोदयले बोल्नु भएको भए त्यो अर्कै हुन्थ्यो, अब बोल्छ बोल्दैन त्यो पनि अहिले प्रश्न चिन्है छ। उहाँले बोल्नुहुन्छ कि हुँदैन अब हामीलाई जानकारी छैन। अब उहाँ बोल्नुहुन्छ हुँदैन र मैले कतिको लेभलमा बोल्नुपर्ने, के बताउनु पर्ने, किनभने अहिले मैले बोलेको अर्कै लेभलमा अर्कै एङ्गलमा उनीहरूले घुमाइहाल्छ। अहिले पनि भन्दैछ खै खिचडी, जिम्बाले भनेको खिचडी पाक्यो कि पाकेन, खै खिर पाक्यो कि पाकेन भन्दैछ। हो, पकाएको आपा सुवास घिसिङले पकाएकै थियो, खिर पकाएकै थियो। त्यो खिरमा नुन हाल्ने त हाम्रैहरू हो नि त हो। खिरमा नुन हालेर खिचडीमा चिनी हाल्ने त तपाईँहरू हो नि त, हामी हो नि त चाहिँदैन भन्ने, होइन? चाहिँदैन कि चाहिँदैन भन्ने। आज के भयो उनीहरूको दशा दिशा कता? अहिले त चाहिन्छ भनेर सुटुक्कै गएर नोमेनक्लेचर नाम खालि बदलिदियो, नाम खालि बदलिदियो, किनभने हामीले त विरोध गरेको थियो। अब यसलाई डाइरेक्टली हामीले थाप्दा बब्लिङ हुन्छ, हामी जनताले मान्दैन। सबैलाई थाहा भइसक्यो, विपक्षकोहरूलाई पनि साथीहरूलाई सबैलाई थाहा भइसक्यो दिल्लीको खिचडी के हो, दिल्लीको खिर के हो, दिल्लीले पस्किने अमृत के हो। दिल्लीकोमा पनि थिएन, फर्मुला थिएन दिल्लीलाई। दिल्लीकोमा कलकत्ताकोमा त झन् के हुन्छ। यो दिल्ली र कलकत्ताले हाम्रो समाधान सल्युसन गर्नु नसक्दा यो आप्पाले गरिदिइसकेको चिज हो। आप्पा भन्दा ठुलो न दिल्ली हो न कलकत्ता हो।
गोर्खा इस्यु, गोर्खा माटो, गोर्खा चिनारीको शब्दमा, गोर्खा चिनारीको प्रश्नमा सुवास घिसिङ भन्दा ठुलो एक्सपर्ट भारत देशमा पनि जन्मेको छैन। भारत देशमा पनि गृह मन्त्रालय पनि होइन। सुवास घिसिङ जतिको उनीहरूको त्यो भन्छ, अब त्यो के के छ उनीहरूले त्यतिको पनि जानेको छैन। र अहिले गएर लास्टमा साइन्समा न्युटन भन्दा आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन भन्दा धुरन्धरहरू हुँदैन, थिएन। एलन मस्कहरू भन्दा स्पेस टेक्नोलोजीमा, त्यस्तै गोर्खा पोलिटिक्स, गोर्खा भूभागको समाधानमा सुवास घिसिङ भन्दा ठुलो फर्मुला अरूको छैन। लास्टमा आएर त्यही फर्मुला काम लाग्छ, उहाँले दिएको फर्मुला। गोर्खाहरूको लागि फर्मुला 22 अगस्त 1988मा भएको, गोर्खा लागि, व्यक्तिहरूको लागि, गोर्खाहरूको लागि, मानिसहरूको लागि 22 अगस्त 1988 र 23 अगस्त 1988मा जुन गोर्खा, त्यसलाई भन्छ गोर्खा अकर्ड। दुईटा अकर्ड हो हाम्रो, मामुली होइन, दुईटा अकर्ड बुझेर जानुहोस्। 1988, 22 अगस्त 1988को लागि गोर्खा अकर्ड भन्छ। गोर्खा आइडेन्टिटीमाथि, गोर्खा सिटिजनसिपमाथि, विदेशीको लालचनामाथि त्यसको एउटा जवाब हो। जन्मकुण्डली माटोको पनि जन्मकुण्डली हुन्छ। माटोको जन्मकुण्डली, माटोको समाधान, माटोले पनि दुःख पायो। टी गार्डनको इस्युहरूमा रीति थापा बोल्नुभयो, यो माटोमा अतिक्रमण भयो, यो माटोलाई कसरी आफ्नो बनाउने, त्यसमा चाहिँ यो फर्मुला 22 यो हाम्रो 6 डिसेम्बर आजको दिनमा यसलाई दार्जिलिङ अकर्ड भन्छ। पहिला गोर्खा अकर्ड आइडेन्टिटीको लागि, भारतीय नागरिक हो गोर्खा, विदेशी होइन, भारतको एक नम्बर दर्जाको नागरिक हो हामी भनेर एउटा प्रमाण कि गोर्खाल्यान्ड भन्दा गोली चलेन। बादमा जति पनि हो, बादमा गोर्खाल्यान्ड आन्दोलनहरू फर्जी आन्दोलन भए, के आन्दोलन भए, स्पोन्सरसिपमा आन्दोलन भए, होइन, सरकारबाट प्रायोजित आन्दोलन भए, तर भए पनि गोर्खाल्यान्ड भन्दा हजार हजारजना सिआरपीहरू आएर त्यो एन्टी नेसनलको ट्यागहरू है के के लगाएन। हाम्रो मान्छेलाई त्यस्तो डरलाग्दो टर्चर भएन। अहिले जो पाए त्यसले, पहिला त त्यस्तो थिएन। यहाँ आन्दोलन खट्नेहरू काउन्सिलरहरू हुनुहुन्छ, आन्टीहरू छ, तपाईँहरूलाई हम्मे हम्मे परेको हो। 1986देखि बम पड्किँदा मिसा भन्ने एक्ट थियो। मिसा डरलाग्दो, Maintenance of Internal Security Act, डरलाग्दो हो त्यो। फेरि बोरा टकटकाइकन लगाएको हो। अहिले के के भन्छ, अहिले के के छ, त्यस्तोहरू कानुनहरू थियो त्यति बेला। तर अहिले गोर्खाल्यान्ड भनेपछि त्यो व्यक्तिले पायो हो, यिनीहरू प्रथम दर्जाको नागरिक हो, यिनीहरूको कन्स्टिट्युसनल राइट हो भनेर त्यो पक्का हो। 15 अगस्त जस्तै हो। 22 अगस्त र 23 अगस्त चाहिँ भारतको राजनीतिक इतिहासमा चाहिँ 15 अगस्तलाई जुन मानिन्छौँ त्यही हो 15 अगस्त। र यो 5 अप्रेल 1988, 5 अप्रेल 2006को जुन अकर्ड हो, दार्जिलिङ अकर्ड, सिक्स सेड्युल अकर्ड, यो चाहिँ 26 जनवरी जस्तो हामीले संविधान मान्यता पाएको रिपब्लिक, यो ठुलो कुरा हो। त्यसको अर्कै वर्णनहरू छ। अब यो के हुँदैछ, आज मात्र एउटा खुसी खबर छ, बताउनु त हुँदैन, तर यहाँ प्रधानमन्त्रीबाट चिठी मैले पाएको छु, प्रधानमन्त्रीको अफिसबाट। अब यो अहिले नै बताउने होइन, आज बिहान मात्र यो दार्जिलिङमा मेरो अस्ति चिठी आएको थियो, तर म दार्जिलिङमा नभएको कारणले गर्दा प्रधानमन्त्री अफिसबाट यो चिठी उहाँलाई मलाई नै दिनुपर्ने, मेरो हस्ताक्षर लिएर, किनभने पिएमओबाट त्यसै आउँदैन, पिएमओले एक्नोलेजमेन्ट गरेको छ, काम हुँदैछ। म भन्दिनँ खिचडी पाक्दैछ कि खिर पाक्दैछ, दुश्मन लाग्छ। खिरमा पनि पोइजन हाल्नेहरू हुन्छ नि हाम्रोहरू, उनीहरूले त सक्दैन पकाउनु, उनीहरूले सक्दैन, दिल्लीमा गएर पकाउनु सक्दैन, उनीहरूले ब्रिज बनाउँछ। अहिले त पुलमा राजनीति हुन्छ, पुल बनाउनेमा राजनीति हुन थाल्यो हाम्रोहरूले। मोहन घिसिङ हामीले पनि पुलै बनाउँदैछौँ, त्यो देख्दैन, त्यो साह्रो हो त्यो पुल, दार्जिलिङदेखि दिल्लीसम्म बनाउने पुल साह्रो हो। यो खोला नाला झोडामा सानोतिनो त्यो पुलहरू हाल्नु त्यो सजिलो हो, जसले पनि सकिहाल्छ, चन्दा उठाएर यताउति ठ्याङठ्याङ गरेर हुन्छ। त्यो पुलले कहीँ पनि पुग्दैन।
अहिले त कम्पिटिसनको लागेको छ पुल बनाउनुमा। अस्ति एकजनाले भन्दै थियो, दाजु यहाँ त पुल बनाउनेहरू आएको थियो, पुल खोज्छ अब कहाँ कुन जङ्गलमा उहिले ब्रिटिस टाइमको त्यो पुल छ, जबरजस्ती बनाउनु त्यहाँको मान्छेलाई चलाएकै छैन त्यो पुल, उनीहरू अब पुल बनाउने कम्पिटिसन भएर पुल बनाउनु खोज्दैछ। एउटा गाउँमा गएको थियो अरे, पार्टीको नाम नलिउँ, पार्टीको नाम लिनु हुँदैन, हामी यहाँ पुल बनाउँछौँ कि बनाउँछौँ भनेर अब पुलै छैन त्यहाँ, यहाँ त पुलै छैन, कहाँ बनाउनुहुन्छ भने उसो भए त्यो पार्टीको अध्यक्षले भनेर, ओ भाइ यहाँ एउटा खोला बनाऊ भन्दै थियो अरे, खोला पुल बनाउनु अगाडि खोला पो बनाउनु लाउँदै थियो अरे। अब यो प्रकारको छ। पुल हामीले पनि बनाउँदैछौँ, जीएनएलएफ पार्टीले पनि राजनैतिक पुल बनाउँदैछ, त्यो देख्दैन, छद्म भेषमा छ, हाम्रो काम गराइ बेग्लै छ। हामी पनि रूप ढाल्नु जान्दछौँ, तर हामी मोहन घिसिङको फर्मुला, सुभाष घिसिङको फर्मुला, जीएनएलएफको फर्मुला चाहिँ आरा लगेर हामी रूप ढाल्दैनौँ। अहिले त बज्ने आरा पुग्छ नि, समिल भन्छ, के गराउने फरेस्ट आइहाल्छ। हामी चाहिँ धमिरा जस्तो काम गर्छौँ, भित्र पस्यो कि रुख लड्दा खालि चाल पाउँछ। हामीले नलडाएको होइन, हाम्रो इतिहास छ पल्टाएर हेर, जीएनएलएफ पार्टीको इतिहास पल्टाएर हेर्नु, party with achievement, political party with achievements. 15 अगस्त जस्तै, 26 जनवरी जस्तै के के भारतको देशमा महात्मा गान्धीले गरेको एचिभमेन्टहरू हामीले पनि 22 अगस्त सुभाष घिसिङले जब केही गर्यो, केही न केही हासिल गर्यो, केही न केही हासिल गर्यो। सुभाष घिसिङ जब बोल्यो तब केही न केही दिल्लीले पनि मजबुर भयो दिनुको लागि। 1988मा गोर्खा पार्वतीय, दार्जिलिङ गोर्खा पार्वतीय परिषद मामुली चिज थिएन, मामुली चिज होइन। यो गोर्खा पार्वतीय परिषदको इक्जाम्पल लिएर, नमुना फर्मुला लिएर को कहाँ पुग्यो, बोडोहरू कहाँ पुग्यो, लद्दाखीहरू कहाँ पुग्यो। झन् फर्स्ट एक्सपेरिमेन्टल बेसिसमा राजीव गान्धीले फर्स्ट सुभाष घिसिङज्यूलाई दिएको हो दार्जिलिङ गोर्खा हिल काउन्सिल। त्यो पछि लद्दाखको अटोनोमस काउन्सिल भयो, झारखण्डमा अटोनोमस काउन्सिल भयो, बोडोल्यान्डमा भयो यो काउन्सिलहरू। प्राय प्राय सबैले झारखण्डले त न्याय पायो। झारखण्डमा त सुभाष घिसिङको बाबुलाल मरान्डीहरूले शिबु सोरेनहरूले त गड मान्छ, गड भगवान भन्छ, सुभाष घिसिङलाई भगवान भन्छ। आँखा खोलिदियो झारखण्डीहरूको, बिरसा मुन्डाले आँखा खोल्नु नसकेको सुभाष घिसिङले हाम्रो आँखा खोल्यो। सोध्नुहोस्, तपाईँहरू त घुमेको छैन, झोला नाडा खोला त्यति मात्र सीमित छ हाम्रो नेताहरू। खोला अब जानु पर्यो नि, घुम्नु पर्यो। हाम्रो नेताहरू पार्टी गर्नेहरू कहाँ कहाँ घुम्नु पर्यो। बोडोल्यान्डमा हेर्नुहोस्, बोडोल्यान्डमा सुभाष घिसिङ साहबको स्ट्याचु बोडोल्यान्डमा बनिनेवाला छ, बनिनेवाला। त्यहाँको चिफले अनाउन्स गर्छ, अब हेर्नुहोस् है एक दुई दिनमा त्यहाँको बोडोल्यान्डमा सुभाष घिसिङको मूर्ति बनिँदैछ। अब हाम्रो त यहाँ सानो समाधि बनाउँछ भन्दै हाम्रोहरूले गाली गर्छ फेरि हामीलाई। सुभाष घिसिङको समाधि बनाउँछु भन्दा हाम्रोहरूले, अब हामी त त्यो होइन नि त, हामी त एउटा डिसिप्लिन पोलिटिकल पार्टी हो, डिसिप्लिन। हामीले ल एन्ड अर्डर हातमा लिँदैनौँ। एउटा कानुनको प्रक्रिया छ, एडमिनिस्ट्रेटिभ प्रक्रियाहरू छ, सोध्नुपर्छ, जानुपर्छ, कहाँ कहाँ जानुपर्छ हो। हामी कुनै पार्टीको प्रेसिडेन्ट भेट्नु गएको होइन, हामी कुनै पार्टीको प्रेसिडेन्टलाई पार्टी अफिसमा गएर अनुमति माग्नु गएको होइन, सहुलियत माग्नु गएको होइन। हामी एउटा प्रशासनिक व्यवस्थाको एउटा एक्जिक्युटिभ, चिफ एक्जिक्युटिभलाई एउटा पर्मिसन माग्नु गएको, किनभने हाम्रो जुन त्यहाँनिर अब लगानी लाग्छ, जुन हाम्रो भावना, हाम्रो सेन्टिमेन्ट जोडेको छ, भोलिको दिनमा प्रशासनमा अति अलि तलमाथि भएर तोड्नु लाग्यो भने दार्जिलिङमा अर्को ल एन्ड अर्डर सिचुएसन हुन्छ हाम्रो मान्छे माग। यसै कारण जति पनि प्रशासनिक एडमिनिस्ट्रेटिभ हर्डलहरू छ त्यसलाई क्लियर गरेर, सफा गरेर हामी त्यो गर्नु चाहन्छौँ। र हेर्नुहोस्, यो सम्झौता दिवस त्यो मामुली सम्झौता दिवस थिएन, होइन। यो सम्झौता दिवसलाई मान्यता दिवस अघि ऋषि थापाले बोलिहाल्नुभयो, अर्को वर्ष यो मान्यता दिवसको रूपमा, किनभने यस्तै छ। लद्दाख हेर्नुहोस्, लद्दाखीको स्ट्रगल हेर्नुहोस्, इन्टरनेटको जमाना छ, इन्फर्मेसन टेक्नोलोजीको जमाना हो। आमामामा, वर्ल्डको रिनाउन्ड साइन्टिस्ट, इन्भाइरोमेन्टलिस्ट है सोनाम वाङचुक। सोनाम वाङचुक, अब त्यो तपाईँहरूलाई सोनाम वाङचुको भन्दा थ्री इडियट्सको फुङसुक वाङडु, उसको नाममा संसारको 60वटा इन्डिजिनियस पेटेन्ट भएको मान्छे, ग्लेसियर साइन्टिस्ट, आमामामा डरलाग्दो इन्टरनेसनल युएनतिर उसको डरलाग्दो नाम भएको। उसले के भन्दैछ, अब सिक्स सेड्युल चाहियो बिचरा, -40 डिग्री टेम्परेचरमा 50-60 दिन आइस फ्रिजिङ कोल्डमा अब ऊ बसिरहेको छ सिक्स सेड्युलको लागि। त्यत्रो पैदल यात्रा गरेर दिल्ली पुग्यो सिक्स सेड्युलको लागि। तपाईँ हामीले त के गर्नु पर्यो? सिक्स सेड्युल केही गर्नु परेन, मुसा पनि मार्नु परेन, कमिलाले पनि चिरेन, एक बेत पनि खानु परेन। त्यस्तो सुती सुती बस्दा आपा सुभाष घिसिङको एउटा दूरदर्शिता, उहाँको पोलिटिकल अक्युमेन भन्छ है, उहाँको अब जुन प्रकारको राष्ट्रिय स्तरमा उहाँको इज्जत थियो, उहाँले बोल्दा प्रधानमन्त्रीले टक्कै कान खोल्ने, सुभाष घिसिङ बोल्यो टक्कै कान दिल्लीले। अब मलाई लाग्छ साह्रो गोर्खाल्यान्ड हुनु सजिलो, सिक्स सेड्युल हुनु साह्रो, सिक्स सेड्युल हुनु साह्रो। हेरौँ, अब हामीले बताइसकेको छौँ, अध्यक्ष मोहन घिसिङ साहबले पनि अब के हो कसो लाइन कस्तो हुन्छ हो। अहिले सिक्स सेड्युल कि सिक्स सेड्युल भन्ने हामी त्यो पक्षमा छैनौँ, किनभने अलरेडी भएको हस्ताक्षर भइसकेको छ, दुईटा हस्ताक्षर हुँदैन। सिक्स सेड्युलमाथि फेरि डायलग बोलाउने जरुरत छैन। अघि नै पूर्वक्ताले भनिसकेको छ, हाम्रो बिल अङ्ग्रेजीमा भन्छ बिलको तीनवटा स्टेज हुन्छ। एउटा बिल पार्लियामेन्टमा आएछ तीनवटा विथड्र हुन्छ, एउटा ल्याप्स हुन्छ, एउटा पेन्डिङ हुन्छ, एउटा रिजेक्ट हुन्छ। हाम्रो केवल ल्याप्स हो। मेरो बन्दुकको लाइसेन्स छ, त्यो ल्याप्स हुन्छ नि त। मेरो ड्राइभिङ लाइसेन्स छ, ल्याप्स भयो, फेरि रिन्यू हुन्छ, ल्याप्स। रिजेक्ट भएको होइन, विथड्र भएको होइन। मेरोमा आरटिआई रिपोर्टहरू छ, RTI report ministry of home अफेयर्सको छँदैछ, लोकसभा सेक्रेटेरिएटको पनि छ मेरोमा आरटिआई रिपोर्टहरू, धेरै पुरानो। अहिले त भर्खरै त यहाँनिर त आरटिआई एक्टिभिजमहरू भर्खर सुरु भएको, त्यो मैले उहिले गरिसकेको। त्यति बेला मलाई मौरी बाबा होइन आरटिआई बाबा भन्थ्यो। आछु आछु बनाएको मैले बुबुलाई त्यति बेला आछु आछु बनाएको। अहिले सिक्यो, अरूले सिक्यो, राम्रो राम्रो कुरा सिक्नु। तर उनीहरूले केमा आरटिआई पिएमजिएसवाईमा कति पैसा खायो त्यति खालि हो, बाटोमा कति पैसा खायो, अलपत्रमा कति पैसा खायो, मैले किन कमिसन पाइनँ, त्यही झगडाहरू खान्छ। तर जातिको हितमा के के को हितमा उनीहरूको आरटिआई छैन। र आरटिआईको रिपोर्टले क्लियर भनेको छ, यो बिल केवल ल्याप्स हो र यो बिल चाहिँ एनी टाइम रिभाइभ हुन सक्छ, एनी टाइम। सबै प्रोसिड्युरल फर्मालिटिज, लेजिस्लेटिभ फर्मालिटिज विधानसभाको त्यो पनि पुरै छ, कन्स्टिट्युसनल फर्मालिटिज सेन्टरको त्यो पनि पुरा भइसकेको छ सबै। अब दिल्लीले त्यति मात्र अब हामीलाई बोलाएर पस्किनु मात्र हो, पस्किनु मात्र हो। दिने रेडी भएको, पहिला पनि दिने रेडी हो, थाप्नेहरूले नजानेको, थाप्नेले नजानेको मात्र हो। दिने रेडी छ, थाप्ने जान्नुपर्छ। अब विरोध चल्दैन, अब विरोध हुँदैन, भाटा पिटाइ हुन्छ। भाटा पिटाइ के पिटाइ? विरोध गर्नेहरूले नबुझी विरोध गर्नेलाई भाटा पिटाइ गर्नुपर्छ, गोर्खाले देखाउनुपर्छ। महाकाल बाबा बिगार्नु खोज्दा, सिङचेल देवी बिगार्नु खोज्दा, सिङचेलको सिंहदेवी, महाकाल बाबा यो पहाडको जनताले न्याय पाउने चिजलाई विरोध गर्दा घुमाउनु पनि पर्छ। दाभित्रको खुकुरी निक्लिनु पनि सक्छ, तर त्यो पर्दैन। यो ट्राइबलको डिमान्ड हो कि अघि यहाँ नाच्दै थियो नि सिबास्टिन अङ्कलले ल्याएको, त्यस्तोहरूलाई लाउनुपर्छ, बाण हान्नुपर्छ, कक्रक्कै बनाइदिनुपर्छ फुकेर, कक्रक्कै। अलिक राम्रो राम्रो झाँक्री ल्याऊ, त्यो छालाको जुत्ता लाएर नाच्ने होइन। आपा भएको त खेल्थ्यो त अघि त, छालाको जुत्ता लाएर आमा काम हुँदैन। डरलाग्दो डरलाग्दो बिजुवा झाँक्रीहरू छ। आपाले त्यसरी त गरेको सिक्स सेड्युल। यहाँबाट मगरजुङबाट मजाले उता मिटिङ हुँदैछ, मगरजुङबाट बाण हान्ने, बस्ने झाँक्री अहिले छ, उहाँ जिउँदै छ, अस्ति मैले हेर्नुभएको थिएँ, मजाले नागपान थरै बनाएको त्यति बेला शिवराज पाटेललाई। बुद्धदेवलाई बाण हान्ने सुकियामा छ, सुकियाको मन्दिरमा छ बुद्धदेवलाई बाण हान्ने, जे पनि ओके गरिदिएको छ उनीहरूले। अन्त सिक्स सेड्युल जस्तो चिज ओके त्यसै भएको आन्दोलन नगरी। आन्दोलन त धामी झाँक्रीले गरेको थियो पूजा गरेर। यस्तै छ हाम्रो बिगार्नेहरू दुई तिनजना छद्मवेशमा छ। ट्राइबल नन ट्राइबल भएर विभाजन गर्ने मैले भनिदिएको छु, फिफ्थ सेड्युलमा हो तिमीहरूले विरोध गर्नु सक्छ। फिफ्थ सेड्युलमा म ट्राइबल तामाङ ट्राइबल भए खस भएन विरोध गर, फिफ्थ सेड्युल त्यो सक्छौ। गुरुङ ट्राइबल भएन सुब्बा भयो विरोध गर, चल्छ। माग गर 11,000 गोष्ठीको ठिक हो, 12,000को ठिक हो, तर जमिन भूभाग ट्राइबल हुँदा चाहिँ कसैले विरोध नगर्नु है। माटो ट्राइबल बनाएको त हामीले दार्जिलिङ पहाड, यो कसको हो? गोर्खाको किपट। तिमीहरूले आफ्नै कुरामा बन्चरो हानिराखेको एक दुईजना बाठेहरूले, ऊ के हो म भन्दिनँ, बाठेहरू छ, उनीहरूले आफ्नै खुट्टामा बन्चरो किन भएन? आरसीआईको किन नेगेटिभ रिपोर्ट छ? किनभने छैटौँ अनुसूची विरोध गर्यो नि त तिमीहरूले। ट्राइबलको सबैभन्दा ठुलो क्राइटेरिया एउटै हो, ट्राइबल हुनुको लागि आरसीआईको लोकल कमिटीको 10-12वटा क्राइटेरियामा सबभन्दा प्राथमिकतामा एउटै क्राइटेरिया हो, tribal must be with land. ट्राइबलको जमिन हुनुपर्छ, ट्राइबल ल्यान्डलेस हुनु हुँदैन। ट्राइबलको जमिनै छैन, किपटै छैन। हाम्रो किपट कहाँ देखाउने? तामाङले किपट तामालिङ नेपाल, मगरले मगरजुङ उता डाँडापारी, लिम्बुवान नेपालमा, खम्बुवान नेपालमा, अन्त त आरसीआईको रिपोर्ट बिग्रेको त नेपालबाट इन्फ्लक्स। आफ्नो किपट सोद्धा कहाँ? Gorkha Hill Council under six schedule दार्जिलिङमा भएको भए सबले पाउने फर्मुला। राजनीतिको यस्तो फर्मुला हुन्छ। र बताउनु धेरै थियो, मिठो मिठो चिज छ, भोलि अर्कै हेडलाइन्स बनाइदिन्छ, भोलि अर्कै अर्कै छापिदिन्छ। अब बुद्ध भगवान् जस्तो सबै कुरा भमिट गरिहाल्नु हुँदैन। छ हाम्रो हुन्छ, राम्रो हुन्छ, यसमै है बुद्धि। मैले बारम्बार भनेको छु नि, राम्रो हुन्छ, हाम्रो हुन्छ। हाम्रो के हो? हाम्रो के हो? सबलाई थाहा छ त हाम्रो के हो, अरू छँदै छैन। दिनेकोमा हुनु पर्यो नि त, दिनेकोमा थाप्ने पनि गजबको हुनु पर्यो नि त। देउसी खेल्ने पनि गजबको भयो भने पो दक्षिणा पनि राम्रो पाउँछ। एडिकहरूले देउसी खेल्दा के पाउँछ त? यत्रो खाएर आमामामा है। राम्रो एउटा अब पार्टी पनि एउटा कल्चर हुनु पर्यो, एउटा सिस्टममा हुनु पर्यो, एउटा डिसिप्लिनमा हुनु पर्यो है। हाम्रो छ, हाम्रो डोजियर छ, गभर्मेन्ट अफ इन्डियाकोमा मोहन घिसिङको डोजियर छ, नापेको छ, तौलेको छ, को के हो एउटा छ, एउटा स्टेटस छ। हामी गर्व गर्छौँ मोहन घिसिङ सुभाष घिसिङको गुण खुन हो भनेर। तपाईँ हामीले गर्व गर्नुपर्छ, मोहन घिसिङ हाम्रो अध्यक्ष सुभाष घिसिङको खुन हो भनेर हामी आजै गर्व गर्नुपर्छ, मोहन घिसिङमा सुभाष घिसिङको गुण छ भनेर। हामी लटुवा होइनौँ त्यसै मोहन घिसिङको पछाडि लाग्ने, त्यसै मोहन घिसिङको साथ दिने। खुन पनि छ, गुण पनि छ, र त्यो आउँछ समय। धीरे धीरे रे मन्ना धीरे सब कुछ होए, माली धरे सौ घडा ऋतु आए फल होए भन्छ। अहिले आमको रूपमा जति पानी हाल न हुन्छ आम, डेली आँपको रूपमा पानी हाल, फर्टिलाइजर हाल, यो सिजनै न अहिले सुन्तलाको सिजन हो र हाम्रो पनि त्यही छ है, त्यस्तै पाराको छ। अब कतिले मसला खोजिरहेको हुन्छ, म मसला दिँदिनँ आज, राति बसिहाल्छ, फेरि राति बसिहाल्छ, टक्कै गल्ती निकालेर क्लिप बनाउनु। छैन, के के पाक्दैछ के के पाकेको छैन, कसैलाई पनि नबताउने, तर यति नै भन्ने, हाम्रो हुन्छ, राम्रो हुन्छ। जय गोर्खा, जय सुभाष, जय मोहन घिसिङ। धन्यवाद।